सँग पनि भेटघाट भयो, एकदमै खुसी लाग्यो होइन। टाढा टाढाकोहरू पनि शिक्षकहरू हुनुहुन्छ क्यारे होइन, यहाँनिर मसँग पढ्ने क्लासमेटहरू पनि यहीँ स्कुलमा पढाउनुहुन्छ। नमस्ते सर, आराम हुनुहुन्छ? ल म भूपू विद्यार्थी हो यहाँको होइन, है त सर। यो चाहिँ भगवतीको भनी यो बिचको चाहिँ भगवती देवी भन्नुहुन्छ, अनि सो उता छेउको चाहिँ खड्काको, यो एकदमै यहाँ हाम्रो सामने गाउँको एकदमै प्रख्यात। केटा सब्सक्राइब ठोक्नुपर्छ है ल है।
ठोक्या हो।
के हो भाइको नाम?
ल ठोक्या मैले त। मेरो नाम गौतम कुमार।
आज किन पढ्यो भएन, पहिलो दिन भएर?
पहिलो दिन भएर अब हाजिर साजिर।
नमस्ते हजुर, नमस्ते, आराम हुनुहुन्छ? दोकान रहेछ, खै दोकान पनि देखाइदिउँ त, के के राख्नु? आहा ए अँध्यारो अँध्यारो आउनु रहेछ। ल यहाँ किन छिटो आएको, पढाइ भएन आज? पहिलो दिन भएर हो क्या हो? पहिलो दिन भएर हो मेरो। नमस्ते, आरामै हुनुहुन्छ? घुमघाम आज? ए साउनी कता भागिन आए? यता चाहिँ अन्डा रहेछ टक्क हेर साउनी यता फ्रिज पछाडि यस्ता नि हुन्छ नि। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको आज चाहिँ मैले आफ्नो गाउँ चाहिँ टुर गराउँदैछु हजुरहरूलाई। अवश्य पनि हेरेर मनोरञ्जन लिनुहुनेछ। गाउँघरको जे जे दृश्यहरू देखिन्छ सो मैले आज देखाउने जमर्को गरेको छु युट्युब फ्यामिलीहरूलाई। सो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरूले मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गर्नुहोला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलसम्म आइपुग्छ है त। भन्दै आजको चाहिँ म टुर हजुरलाई देखाउने छु र आज म 1 करोडको घरबाट चाहिँ भिडियो सुट गर्दैछु है त। Let's see. ल यता बाबा भाइ अनि हामी दुई भाइमा टक्क जाँदैछौँ है, ऊ भाइ अनि आई भएर टक्क। ल सो दर्शकबिनहरू, ट्याक्क हामी चाहिँ यात्राको क्रममा हामी चाहिँ अहिले ठ्याक्क भन्नुपर्दाखेरि बगैँचा आइएको छ।
बगैँचा
अनि टक्क लाएर यहाँ चाहिँ एउटा पसल छ सो होइन, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ गाडी रोकिन्छ हाम्रो, यहाँ चाहिँ लाग्छ है एक टाइम होइन। यहाँ चाहिँ यो चाहिँ बगैँचा है त। सो यहाँबाट चाहिँ ठुला ठुला देख्न सक्नुहुन्छ यी सब आँपो होइन, यो पुर्ख्यौली आँपो, यो धेरै पुरानो होइन, बाजे बोजूको पालाको हो। अब चाहिँ हामी यहाँबाट चाहिँ यात्रा लाग्छौँ है त। ल देख्न सक्नुहुन्छ यता पनि घर छ होइन, यस्तै टाइपको घरहरू अनि देख्न सक्नुहुन्छ।
यता झन्
र यता चाहिँ यहाँनिर चाहिँ चट्ट मकै उम्रेर यस्तो बवाल भएर रहेछ।
असिना त आएको रहेछ त है।
ओसिना ओसिना हाम्रो चाहिँ ताएन होला यता।
ठुला मकै खिच्या।
देख्न सक्नुहुन्छ यताको भ्यू चाहिँ एकदम खतरा बवाल देखिरहेको छ भने यहाँनिर चाहिँ सराय होइन, चट्ट सराय नाच हुन्छ यहाँनिर चाहिँ, यो आलम राख्ने ठाउँ हो होइन। सो देख्न सक्नुहुन्छ। म चाहिँ आज चाहिँ गाउँघरको भ्रमण चाहिँ हजुरलाई देखाउँदैछु, हेरेर इन्जोय लिनुहोस् है त। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि भूमिका नगरपालिका वडा नम्बर 1 ढाकाबाङ सामनेको अर्घाखाँचीको दृश्य है त। ल यसरी म हजुरलाई देखाउँदैछु, हेर्दै राख्नुहोस्, इन्जोय गर्नुहोस् है त।
आएदेखि बियर खानु आउँछ।
होइन स्प्राइट हो। ल है त, अब देखौँ, अब हेर्दै म देखाइरहेको छु हजुरहरूलाई होइन। सो यता त कुकुर पनि आइरहेको कि देख्न सक्नुहुन्छ, हाम्रो बडी गार्ड हो यो। अनि देख्न सक्नुहुन्छ यताको दृश्य चाहिँ यस्तो देखाइरहेको छ होइन। सो अनि म हजुरलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ यहाँनिरको चाहिँ बस्ती चाहिँ यस्तो छ है त।
बुढीगाडले बाटो बिरायो।
अनि सर यहाँबाट हेर्दाखेरि यस्तो टाइपको देखिँदो रहेछ है त। ल देख्न सक्नुहुन्छ। सो welcome back, फेरि पनि हजुरकोमा चाहिँ उपस्थित भइसकेँ यात्राको क्रममा। ट्याक्क यो दाहिनेपट्टि चाहिँ यो भगवान् यो सुपाको चाहिँ मन्दिर पर्छ।
मन शान्त भएपछि आउने। यता पनि देखाउँ।
अनि भाइले चाहिँ यहाँ ढोक्दै भाइको चाहिँ मनोकामना सुपाको के भन्छ देवीले हो नि त, सुपाले चाहिँ उनको मनको इच्छा आकाङ्क्षा सबै पुरा गरून् है त। अनि नानीहरू किन यति छिटो आयो त? हँ, किन छिटो आएको? पढाइ भएन आज? पहिलो दिन भएर हो क्या हो? पहिलो दिन भएर हो। मेरो ब्लकको नाम अर्घाखाँची ब्लक 013 है। ल रक रक रक।
मलाई देखाउनु म भाइरल हुन छ।
ल सब्सक्राइब गर्ने नि है, सोध्ने मात्र होइन, सब्सक्राइब ठोक्नुपर्छ है।
हुन्छ म गरिहाल्छु। के अरे
ल अर्घाखाँची ब्लक 013
बलक
013।
0। आज पढाइ भएन र? किन भएन त पढाइ? के भयो? सुरुवात भएर हो? किन सबै हो आएको हो र? म ऊ तलतिर जान्छु, ल जाऊ। आज पढाइ भएन नानी हो? किन भएन त? हे छोटालाल फ्यान फ्यान दिदी खै दिदी?
हिरो आयो हिरो।
हो र गोर्खे ठिटो आँखा नि। ल है केटा सब्सक्राइब ठोक्नुपर्छ है।
ठोक्या हो ल, ठोक्या हो।
ल है, के हो भाइको नाम?
मेरो नाम गौतम कुमार।
आज किन पढ्यो भएन? पहिलो दिन भएर?
पहिलो दिन भएर अब हाजिर साजिर गऱ्यौँ पिरियड अब सरुको हिँडिसक्यो।
हो र, सबैजना हिँडिसक्यो हो र? भाइ त पुरानो हो ल, केही भन न आज टक्क नयाँ दिन आज।
ए ल चाउचाउ खानु।
चाउचो खाने र? टक्क भाइले चाउचो दिए यस्तो हुन्छ कि फ्यानहरू भयो।
त्यही हो।
ठुलै बिहान तपाईँको।
ल केटाहरू छिटो आयो यार केटा, कि जाम हिँड। सो फाइनली दर्शकबिनहरू म चाहिँ हेल्थ पोस्टतिर जाँदैछु है त। ल हेल्थ पोस्ट भूमिका स्थान नगरपालिका सामने गाउँ सामुदायिक स्वास्थ्य इकाइ, यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ बोर्ड। हो नमस्ते दाजु, नमस्ते, आरामै हुनुहुन्छ?
बस के हो त्यो?
घुमघाम आज
के छ घुमघाम?
घुमघाम यस्तै अब सर अब सन्चै आरामै हुनुहुन्छ?
के हो त हात आएको? कहिले आयो?
म आएको त भयो एक महिना, यहाँ आएको र उता आएको त 4 महिना भयो। अरू सन्चै आरामै हुनुहुन्छ? यस्तो सर घुमाउँ भनेर कि। ल बस्नु है त। ल त्यही टक्क त्यहाँबाट चाहिँ हामी भ्रमण गर्दै अनि भेटघाट पनि भयो दाजुहरूसँग, चट्ट लाएर अब हामी चाहिँ तल जाँदैछौँ है त। अब
हाम्रो कटेज
यो चाहिँ कटेज हो होइन, पहिला सो कटेज थियो, अहिले चाहिँ यो चाहिँ बन्द रहेछ। किन भन्दा मान्छे होटल पनि अथवा व्यवसाय चल्ने कुरै भएन, त्यो भएर चाहिँ यसले चाहिँ फुल स्टप खाएछ है। ल देख्न सक्नुहुन्छ ल यस्तो छ भ्यू यताको।
अन्त डेट भयो।
ल सो फाइनली हामी चाहिँ ठ्याक्क अहिले नयाँ पोखरा चाहिँ जाऊँ कि तलसम्म दुईवटा जाऊँ।
राति बस्दैन है।
देख्न सक्नुहुन्छ यहाँको चाहिँ यस्तो छ है त घरहरू। अनि टक्क चाहिँ यहाँ यता दोकान पनि रहेछ। नमस्ते हजुर, नमस्ते, आराम हुनुहुन्छ? दोकान रहेछ खै, दोकान पनि देखाइदिउँ त, के के राख्नु? आहा ए अँध्यारो अँध्यारो आउनु रहेछ। ल यहाँ आउनुहुन्छ है दोकानको ओनर। ल यता अनि सुन पसल थियो, यता बन्द रहेछ है। आऊ भाइ आऊ। अनि देख्न सक्नुहुन्छ यस्तो छ ट्याक्क लाएर, पहिला हामीले पढ्दा चाहिँ यसो थिएन होइन, चाहिँ देख्न सक्नुहुन्छ यस्तो घर होइन, यस्तो टाइपको टक्क लाएर। ल यता त के खेल्ने अङ्कल दर्शन, आराम हुनुहुन्छ?
आशीर्वाद छोरा। ठिक छ ठिक छ ठिक छ।
हो र, म त आज घुम्दै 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 आएको छु को।
कहिले आयो कहिले आयो त्यो?
म आएको त यहाँ भयो एक महिना।
ए ठिकै छ।
हजुर अँ ठिकै छ ठिकै छ ठिकै छ।
घरतिर नानीहरू सबै सन्चै अहिले? ऊ बाबुले कति पढ्ने भयो अरे?
अहिले छमा?
छमा पढ्छ नि त।
हजुर अहिले छमा हो।
अँ
त्यहाँ यसो घुमाउँ भनेर के आज, पहिला यहाँ पढेको।
ठिक छ छोरा, ठिक छ।
ल हस् ल है त।
ल ल छोरा, ल।
म त
ल यसो अङ्कलसँग पनि यसो चाहिँ कुराकानी भयो होइन। अब चाहिँ म चाहिँ यता स्कुलतिर जाँदैछु है त।
स्कुलतिर जाँदैछौँ है हामी दुई भाइ भएर।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो स्कुल चाहिँ मैले कति होइन 2065मा छोडेको है त, यहाँबाट 8 पास गरेर छोडेको स्कुल हो। सो देख्न सक्नुहुन्छ है त।
तर हामीले
यो यस्तो स्कुल थिएन हामीले पढ्दाखेरि, के लेख लेखेको छ यस्तो। अनि यता पनि यस्तो बजार छ होइन, सर बजार छ।
म त जान्न गइदिन्छु
अनि यता स्कुल जाम जाम आऊ क्या, भेट गरेर आउँला, भेट गरेर आउँला।
जान भेट गरेर
अनि देख्न सक्नुहुन्छ स्कुलको यस्तो छ अवस्था होइन, यस्तो रमाइलो छ होइन।
घुमेँ है।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्कुलको अवस्था चाहिँ यस्तो छ, राम्रो छ। अनि यो है त ल स्कुल, श्री बाल शिक्षा माध्यमिक विद्यालय, यो चाहिँ है त देख्न सक्नुहुन्छ।
ल है त, यो हाम्रो सरहरूको चाहिँ एकदमै यहाँ चाहिँ जमघट छ र सरहरूसँग पनि भेटघाट भयो, एकदमै खुसी लाग्यो होइन। टाढा टाढाकोहरू पनि शिक्षकहरू हुनुहुन्छ क्यारे होइन, यहाँनिर मसँग पढ्ने क्लासमेटहरू पनि यहीँ स्कुलमा पढाउनुहुन्छ। सो एकदमै खुसी लाग्यो उहाँहरूसँग सबैसँग भेट हुँदाखेरि। अनि ल है त सरहरू, ल म चाहिँ लागेँ है त। ल नमस्ते सर, आराम हुनुहुन्छ? ल म भूपू विद्यार्थी हो यहाँको होइन है त सर। ल हजुर। सो फाइनली म चाहिँ यहाँबाट अहिले यो गाउँको विद्यालय हो मेरो होइन, सरहरूसँग पनि भेटघाट भयो। अनि यसो हल्का उहाँहरूलाई पनि मेरो भिडियोमा चाहिँ कैद गरेको। अनि यो चाहिँ स्कुल, यो चाहिँ शिशु होला सायद, देख्न सक्नुहुन्छ यस्तो छ। अनि हामीले पढ्दाखेरि चाहिँ स्कुल यस्तो थिएन होइन, यस्तो थिएन। सो यो पछि चाहिँ विकासको क्रम हुँदाखेरि सबै चिज परिवर्तन हुँदै जाने हो होइन। त्यो भएको कारणले गर्दा पनि यस्तो छ है त स्कुलहरू चाहिँ यस्तो छ। आज चाहिँ विद्यालय चाहिँ खोलेको पहिलो दिन, अनि रुटिङ सुटिङ यताउति सबै चिजहरूको पनि अब व्यवस्था होइन, म्यानेजमेन्टहरू गर्नु पर्यो। अनि त्यो भएको कारणले गर्दा पनि अब विद्यार्थीहरूलाई आज चाहिँ अब हाजिरहरू यसो गरेर चाहिँ पठाउनु भयो होला। सो विद्यार्थीहरू चाहिँ हुनुहुन्न। सो फाइनली म चाहिँ यो 2065 सालमा चाहिँ यहाँबाट चाहिँ 8 पास गरेर हामी चाहिँ निस्केको हौँ होइन। यहाँ त्यतिखेर थिएन, यहाँ चाहिँ 10सम्म 8सम्म नै थियो होइन। सो देख्न सक्नुहुन्छ यस्तो भवन, यो चाहिँ नयाँ संरचना हो, बनेको चाहिँ नयाँ संरचना देख्न सक्नुहुन्छ। यसरी म देखाइरहेको छु हजुरहरूलाई। यो चाहिँ भूमिका स्थान नगरपालिका वार्ड नम्बर 1 ढाकाको सामनेको अर्घाखाँचीको यो स्कुल हो है त। यहाँ अहिले चाहिँ 10सम्मको छ माध्यमिक तहको। अनि यहाँ चाहिँ बोर्ड चाहिँ म यसरी देखाएको छु हजुरलाई। अनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। त्यति बोल्न जानेको थिएन होला, किन भन्दा आफूभन्दा ठुलो अग्रजको अगाडि चाहिँ त्यति खुलेर पनि यसो बोल्न सकिँदैन, प्र्याक्टिस हुँदै बोल्ने कुरो हो होइन। यहाँबाट चाहिँ म निस्केको छु। यो चाहिँ घुस्ने ठाउँ हो भनी देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ म ब्याक हुँदैछु है त। ल दर्शकबिनहरू हेर्दै राख्नु है त। सो welcome back. म चाहिँ अहिले घुमघाम गरिसकेपछि सो हामी चाहिँ अहिले हल्का भोक लाग्यो, अनि त्यो भएर चाहिँ चाउचाउ ल्याएका छौँ है त। ल चाउचाउ चाहिँ म देखाउँछु। एउटा चाउचाउ चाहिँ कस्तुरी, अनि अर्को चाउचाउ छ अनि रारा तयारी चाउचाउ।
रारा।
सो यो चाहिँ हामीले रारा तयारी चाउचाउलाई खारा तयारी बनाउँछौँ होइन। यसलाई खान्छौँ है त। अब यसलाई चाहिँ हामीले खान्छौँ। अनि भाइ चाहिँ यता कस्तुरी छ, भाइ चाहिँ यता छन्। अनि यिनले चाहिँ मलाई धेरै हेल्प गर्छन् क्यामेरामा। सो अनि उता भाइ छन् टक्क लाएर।
जो दाइहरूसित हिँड्दा रमाइलो भयो आज,
ल मेरो सङ्गत गर्ने गर केटा, म आधी रोग त ठिक गरिदिन्छु के।
एकदमै रमाइलो भयो।
ल यसलाई चाहिँ चट्ट फोरेर खाने कुरो हुन्छ है त। ल हामी चाहिँ नास्ता गरिँदैछ।
ल नास्ता गर्दैछौँ हामीले चाहिँ, हेर्नुहोस् है मिठो एकदम,
लामो यात्राको थकाइपछि भोक लाग्यो दर्शकबिनहरू, के गर्ने
त्यो त नि भयो त है।
यस्तै खाना पर्यो।
अब, पकाएर खान सम्भव छैन हजुर। अब यस्तै तयारी कम्पनीले बनाइदिएको चाउचाउलाई खाँदै हिँड्दै।
चाउचाउ हेर्नुहोस्, नुन हेर्नुहोस्।
पुरानो यो
रारा चाउचाउ,
हामीले पढ्दा पनि खान्थ्यौँ यो।
रोम्बा चाउचाउ पहिला सुरु, अहिले चाहिँ रारा रारा नाम।
Manufacture by NISO 9215 certified company भन्छ क्या। अब दाले थाहा भएन, पढ्न चाहिँ आउँछ होला कि,
जस दाइहरूले
त्यति नपढेको मान्छे त होइन हुन त, तर इङ्ग्लिसमा चाहिँ फेरि बबाले हान्ने मान्छे हो कि म त। सो दर्शक पनि देख्न सक्नुहुन्छ हामी नास्ता दुई भाइले खाँदैछौँ, हेर्दै राख्नु है त। अझै अरू फुटेजहरू पनि हल्का देखाउन बाँकी नै छ, जुट्दै राख्नु, इन्जोय गर्दै राख्नुहोस् है त दृश्य हेरेर। भनी यता चाहिँ गोपी रहेछन् अझै पनि, यहाँ त पुरै गोपी रहेछ बाबै। सिजनको ल हेर त टमाटर त यहाँ त।
नमस्ते।
अनि यहाँबाट म जाँदैछु। यो चाहिँ जेठाको घर हो नि त होइन र, यो जेठा जेठियाको घर हो यो। अनि यता चाहिँ आमेरको घर, यता आमे हुनुहुन्छ है। आज घुम्दै त्यहाँबाट भिडियो बनाउँदै हिँडेको छु। अनि देख्न सक्नुहुन्छ यताबाट ए कुकुर के हे गरेस् टोक्लास कहाँबाट गर्ने हो आन्टी उहाँबाट। यहाँ कुकुर भएर पो रहेछ। ए ल ल भिड त होला, भिड त होला हजुर, तर स्कुल
माइलो।
सो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अहिले चाहिँ म गाउँघरमा अहिले यसरी अब घर छोड्दै हिँड्दै जाने क्रम सहरीकरणले धेरै मान्छेहरूलाई
परिवर्तन गराएको छ।
परिवर्तन देखाइरहेको छ। गाउँघरै अहिले घरहरूलाई यसरी चट्ट छोड्दै हिँड्दै, यिनी घर चाहिँ हाम्रो लागि महल हो होइन उतिखेर।
हेर्नु न यति राम्रा घरहरूमा है धेरै महल।
सो अहिले पनि हामीलाई त महलै लाग्छ, तर यहाँनिर चाहिँ घरहरूको अवस्था यस्तो छ हेर्नुहोस् है, चट्ट छोड्दै अब यस्तो घाँसहरू यहाँ यस्तो उम्रेको छ होइन, यसरी छोड्दै हिँड्दै गर्नुभएको छ।
के त
अहिले सुक्ख सयल खोज्दै गएको कारणले गर्दाखेरि अनि यता यी आँपहरू पनि दामी लटरम्मै आएको रहेछ।
एउटा आँपहरू फलेको छ देखाइदिनु।
सो देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले हाम्रो अङ्कलहरूले गर्नुहुन्छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू। घर चाहिँ यसरी चट्ट चट्ट छोड्दै हिँड्दै गर्नुभएको छ। अब के गर्ने, सुविधाहरू खोज्दै जाँदाखेरि अब गाउँघरलाई छोड्दै अब जाने क्रम चाहिँ जारी छ, गइसक्नु भएको पनि छ है त दर्शकहरू।
थाहा छैन क्या, छैन पुगिन्छ पुगिन्छ
यस्तो छ हाम्रो गाउँतिरको। साउनी कता भागिन आए? यता चाहिँ अन्डा रहेछ टक्क हेर है, साउनी यता फ्रिज पछाडि यस्ता नि हुन्छन् हेर त आजभोलिका मान्छे। हेट शर्माएर भरे यिनी साउनी देख्न सक्नुहुन्छ ल टक्क। यो चाहिँ हाम्रो यता गाउँको चाहिँ हो दाइको पसल है। दाइ चाहिँ यता हुनुहुन्न, अहिले इन्डियातिर हुनुहुन्छ। ल यसो हेर्दै हुनुहुन्छ नि दाइ, तपाईँको चाहिँ टक्क पसलको भिडियो बनाएर राखेको छु।
के नहोला फेरि।
खै भाउजू त हुनुहुन्न, कता जानुभएछ, नानी थिइन्।
नानी त यस्तै उता लुकेर बस्छिन्।
चट्ट लाएर यी लक्स साबुनले चाहिँ कपाल नुहाइन्छ, चट्ट कपाल हो कि टाउको नुहाइन्छ, शरीर नुहाइन्छ। अन्ली यो ठ्याक्कै 50 रुपिज हो है त। ल चट्ट देख्न सक्नुहुन्छ है त। खै देखाउनु त के गर्नु, यता हेर्नु
ए मैले किताबमा गाता राखिदिनु लागेको छु मेरो छोरछोरीको।
ल, राम्रोसँग राखिदिनु होला है।
हुन्छ, राम्रोसँग राखिदिन्छु भनेछु कर।
ट्याक्क फेरि कसले राख्दो रहेछ भने छिसी गर्नु कसले गर्ने ल नि त, कसले छिसी गाथा भन्ने
कसले राखेको छ्या तेरो।
हेलो गाइस, आज हामी रमाइलो गर्न आएको अर्घाखाँची ब्लक 013बाट दाईको च्यानल हो यो त होइन। त्यही पनि आज यसो रमाइलो गरौँ भनेर घुमघामको यात्राहरू थियो। यो चाहिँ हाम्रो भगवती मन्दिर। आज हामी धेरै ठाउँ घुमेका छौँ अनि रमाइलो भइरहेछ। यता फेरि हाम्रो देवी मन्दिर, यता चाहिँ हाम्रो मा खड्का देवी।
त्यसै गरी यता खड्का देवी मन्दिर रहेको छ। अनि यता हेर्नुहोस्, यो चाहिँ म चाहिँ यता छु क्यामेराम्यान, मेरो नाम शरद पुरी अनि दाईको नाम चाहिँ किसान गिरी।
क्यामेराम्यान है भाइ। आज चाहिँ दाईसँग घुम्न जाँदाखेरि एकदमै रमाइलो भएको छ।
हामी दुई भाइ हुन्। हामी
दाई चाहिँ अहिले देखिनु भएको छैनन्, यताउता साथीभाइहरूसित कुरा गर्दै हुनुहुन्छ।
साथीसित गफ गर्दै हुनुहुन्छ, यतै मैले देखाइदिन्छु। यतै हुनुहुन्छ, यता हेर्नुहोस्,
अनि आज चाहिँ धेरै रमाइलो भएको छ हिँड्दाखेरि दाईसँग घुम्न जाँदाखेरि।
यतातिर बस्नुभएको छ है दाई। एकदम रमाइलो भयो एकदम।
अनि हाम्रो चाहिँ यहाँ चाहिँ सर राख्ने ठाउँ हो यो, हाम्रो दसैँको मेला लाग्छ यहाँ। यो चाहिँ हाम्रो सर राख्ने ठाउँ है, एकदमै रमाइलो हुन्छ यहाँ। अनि
welcome back, फेरि पनि हजुरको माझमा चाहिँ उपस्थित भइसकेको छु। र यो आज चाहिँ म यो यहाँको चाहिँ एकदमै प्रख्यात अनि चाहिँ यहाँ सराय पनि हुन्छ होइन। सो देख्न सक्नुहुन्छ यता यो मन्दिर चाहिँ भगवतीको भनी यो बिचको चाहिँ भगवती देवी भन्नुहुन्छ। अनि सो उता छेउको चाहिँ खड्काको, यो एकदमै यहाँ हाम्रो सामने गाउँको एकदमै प्रख्यात हो होइन, मान्नेकै हो। यो चाहिँ बडा दसैँमा र अनि चैत दसैँमा पनि पूजा हुन्छ नि, हुन्छ।
हुन्छ हुन्छ दसैँ
चैत दसैँमा पूजा मात्रै हुन्छ भने यो बडा दसैँमा होइन, त्यतिखेर चाहिँ एकदमै भव्य तिर दसैँको दिन चाहिँ यहाँ धेरै मेला लाग्छ। पहिलो दिन चाहिँ यहाँ खनालहरूले मात्र गर्नुहुन्छ पूजा चाहिँ यहाँनिर होइन, यो तिनवटैमा। यो उस्केको दिन भनेपछि अष्टमीको दिन होइन, अष्टमीको दिन हामी खासै बाहिरी मान्छे आउँदा पनि हुन्छ तर नआउँदा पनि हुन्छ।
अष्टमी
यो नवमीको दिन चाहिँ यो बिजुली कोटो हुनको दिन चाहिँ यहाँनिर चाहिँ त्यो निमको भनेर पैसा उठाएर चाहिँ त्यसरी पनि काट्ने गर्नुहुन्छ। सो पहिला पहिला हामीले पनि त्यो गर्थ्यौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ मेला लाग्ने भनेको ठ्याक्क तिर दसैँको दिन होइन, तिर दसैँको दिन त एकदम बवाल लाग्छ है। यहाँ त 7वटा आलाम टक्क यहाँ चाहिँ सजाएर राख्नुहुन्छ होइन, धमनीहरू पनि टन्न हुनुहुन्छ होइन, यस्तो बवाल रमाइलो हुन्छ। सो त्यतिखेरको भिडियो पनि अब मौकाले मिलेछ भने राखौँला। अहिले चाहिँ म यहाँको चाहिँ दृश्य चाहिँ मैले यसरी देखाइरहेको छु र यहाँबाट सराई निकालेर यताबाट यसरी, यताबाट यहाँबाट यसरी घुमाएर उहाँ तल चाहिँ सम्ममा चाहिँ हुन्छ मेला। एकदमै देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यो चाहिँ हाम्रो भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ सामने गाउँ अर्घाखाँचीको एकदमै प्रख्यात यो चाहिँ यतिको 7वटा आलम भएको त सायद मैले अन्त पनि देखेको छैन होइन। यहाँ चाहिँ 7 बहिनी चाहिँ भगवान् चाहिँ यहाँ आएर चाहिँ बस्नुभएको रहेछ। उहाँको त्यही महिमा चाहिँ यहाँको परापूर्व कालदेखि नै यसरी चाहिँ चल्दै आएको छ र देख्न सक्नुहुन्छ यो मन्दिरहरू निर्माण भएको छ। सो भगवान्ले रक्षा गरून् है। देख्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ यस्तो शिला चाहिँ उमा लेखेको छ, यो ढुङ्गामा चाहिँ यसरी लेखेको छ मन्दिर निर्माण तथा व्यवस्थापन समिति। यो चाहिँ गठन 2074 10 महिना 6 गते चाहिँ यसरी रहेछ। अनि देख्न सक्नुहुन्छ। ल अनि को भाइ हो त्यहाँ गर्ने विदेशबाट भयो नि, बल्ल सुरुवात हो, यात्रा सुरु, बल्ल हिँड्दै केटो भन्नुहोस् त। अनि यहाँ श्री दुर्गा भगवती मन्दिर, यो पनि सहयोगदाताकै होला। जय माता दी देख्न सक्नुहुन्छ है। यसरी चाहिँ म देखाउँछु है त। ल टक्क देख्न सक्नुहुन्छ। अनि यता पनि देख्न सक्नुहुन्छ यो मन्दिर निर्माण हुँदाखेरि लागेको खर्च अथवा यो सहयोगदाताहरूको नामावली चाहिँ हुनुपर्छ है त। दर्शकहरू देख्न सक्नुहुन्छ यहाँको भिडियो। यस्तै हो र आजको भिडियो पनि मैले यहीँ इन्ड गर्छु। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। मैले त्यस्तो यहाँको चाहिँ केही दृश्यहरू होइन, अब कुनै कुनै ठाउँमा यस्तो छ भन्ने पनि हुन्छ। अनि युट्युबको मार्फत मैले यहाँको चाहिँ आफूले जाने जतिको अब होइन जानेको देखेका कुरा र सुनेको आधारमा चाहिँ मैले कति सत्य बोलेको छु कति बोलेको छैन होइन, त्यो त मलाई पनि अब थाहा छैन। तर सुने अनुसारको मैले यहाँ तपाईँलाई अब यहाँको जानकारी दिएँ। यदि तपाईँहरू अब दसैँमा हुनुहुन्छ भने यहाँ एकदमै आएर राम्रोसँग सराय नाच पनि खेल्न सक्नुहुन्छ। एकदमै भव्य सभ्य एकदम रमाइलो हुन्छ यो यहाँ होइन। त्यही हो, दसैँको चाहिँ तपाईँको ठ्याक्कै तिर दसैँको दिन चाहिँ टक्क यहाँ मेला लाग्ने गर्दछ। र सो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला, ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको माझमा अथवा हजुरको मोबाइलमा चाहिँ आउनेछ र भिडियो देख्न सक्नुहुनेछ गाइज भनी अब म अर्को भिडियोमा भेट हुने गरी यो भिडियोबाट चाहिँ बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते, बाबाई, हजुरको दिन शुभ रहोस्। ल केटाहरू, ल हामी चाहिँ चोकतिर ल हिँड्नु। ल।